सिस्टमेटिक तरिकाले चाहिँ विद्यार्थीले तपाईँको के अरे हरेक कुराहरू याद गर्न सकिँदो रहेछ। त्यो टिचरहरूको लागि पनि यो ट्रेनिङ चाहिँ अति आवश्यक छ। ती रोचक ढङ्गले पनि सिक्न सक्छन्। नभए तपाईँको रटन्ते घोकन्ते त्यो के अरे सुगा रटाइ हुन्छ नि, त्यो पढाइले त तपाईँको के अरे केही लाभदायक हुन्छ जस्तो लाग्दैन। त्यस कारणले यो गरियो भने चाहिँ तपाईँको लामो समयसम्म पनि आफ्नो मस्तिष्कमा रहने। यसले मात्रै तपाईँको हाम्रो के अरे शैक्षिकमा मात्रै यसले सहयोग गर्दैन, हाम्रो दैनिक लाइफमा पनि यसले सहयोग गर्छ। नमस्ते, मेरो नाम सुरज चौधरी, म तपाईँको सुनसरीबाट। म अहिले टिचिङ गर्दैछु, म इङ्ग्लिस सब्जेक्ट हेर्छु। तपाईँको जब मैले यो थाहा पाएँ होइन, थाहा पाइसकेपछि धेरै तपाईँको के अरे अपेक्षाहरू थियो होइन। जुन अपेक्षा चाहिँ अब तपाईँको जस्तै टिचर सम्बन्धी पनि, टिचिङ सम्बन्धी उहाँ सरले चाहिँ के अरे म यो शैक्षिक उयो नै परिवर्तन गर्छु भन्ने खालको कुरा आइसके पछाडि पक्कै त्यहाँ त केही न गइसकेपछि केही न केही नयाँ कुराहरू पाइन्छ होइन।
हजुर। हजुर।
त्यसको लागि तपाईँको आइयो होइन। आइसकेपछि त्यो क्यालेन्डरका कुराहरू, त्यो जुन वैशाख जेठको त्यो तपाईँको के अरे दिन चाहिँ कसरी निकाल्ने मैले चाहिँ उहीँबाट जानेको थिएँ होइन। यहाँ आइसके पछाडि तपाईँको के अरे इम्पोर्टेन्ट दिनहरू पनि याद गर्न सकिन्छ।
हजुर।
अब त्यसै गरी तपाईँको सिस्टमेटिक तरिकाले चाहिँ विद्यार्थीले तपाईँको के अरे हरेक कुराहरू याद गर्न सकिँदो रहेछ। अनि तपाईँको त्यो टाटक सम्बन्धी त्यो हेरेको थिएँ, अब के रहेछ भन्ने यहाँ आएर चाहिँ अलिक प्रष्ट भयो। तपाईँको टिचरलाई त एकदम अत्याधिक यो जरुरी छ होइन, किनभने कतिपय कुरा टिचरहरूले गरिराख्नु भएको हुन्छ, कतिपय कुरा उहाँहरूलाई थाहा हुन्छ, कतिपयलाई थाहा हुँदैन होइन। कुनै पनि कुरा सिस्टमेटिक तरिकाले गइयो भने लक्ष्यमा चाँडो पुगिन्छ होइन। तपाईँ ऱ्यान्डमली गइयो भने त त्यो लक्ष्यमा पुग्न पनि सकिन्छ, नपुग्न पनि सकिन्छ। त्यस कारणले यो तपाईँको टिचरहरूको लागि पनि यो ट्रेनिङ चाहिँ अति आवश्यक छ। अझै योभन्दा अलिकति अब तपाईँको टिचरहरूको हुँदा त अलिक स्पेसल हुन्छ होला, उहाँहरूको सम्बन्धी छुट्टै होइन। यो पनि भए चाहिँ अझ बेस्ट हुन्थ्यो, किनभने स्टुडेन्टलाई पनि तपाईँको स्टुडेन्टले लिने, अब टिचरले यदि पढाउने र यो सिस्टमेटिक तरिका सिकाउने र त्यो क्रममा चाहिँ विद्यार्थीलाई गराइयो भने त सजिलै विद्यार्थीहरूले ग्रास्प गर्न सक्छन् होइन। अलिकति रोचक ढङ्गले पनि सिक्न सक्छन्। नभए तपाईँको रटन्ते घोकन्ते त्यो के अरे सुगा रटाइ हुन्छ नि, त्यो पढाइले त तपाईँको के अरे केही लाभदायक हुन्छ जस्तो लाग्दैन। त्यस कारणले यो गरियो भने चाहिँ तपाईँको लामो समयसम्म पनि आफ्नो मस्तिष्कमा रहने त्यसले गर्दा टिचरहरूलाई पनि यस्तो खालको ट्रेनिङ दिनु आवश्यक छ, यदि तपाईँको शिक्षामा चेन्ज ल्याउने हामी चाहन्छौँ भने।
ओके, तपाईँले अर्पण शर्माको यो टेक्निकलाई अरू माझमा र अर्पण शर्मा सरलाई नै अरू माझमा भन्नुपर्दा के भन्नुहुनेछ?
हजुर हजुर, मैले यो टेक्निक भन्नुपर्दा तपाईँको यो टेक्निक हामी सबैले अपनाउनु पर्ने हुन्छ। यसले मात्रै तपाईँको हाम्रो के अरे शैक्षिकमा मात्रै यसले सहयोग गर्दैन, हाम्रो दैनिक लाइफमा पनि यसले सहयोग गर्छ। हरेक व्यक्तिले अथवा हरेक टिचरले एउटा सिस्टमेटिक तरिकाले पढाउन सिकुन्, किनभने तपाईँको सबै टिचरहरूले ट्रेनिङ लिएर अथवा सबै स्कुलमा ट्रेनिङ दिएर चाहिँ तपाईँको सिकाइँदैन, गराइँदैन। आउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, उहाँहरूले आफ्नो टिचरबाट जे सिक्नु भएको छ, जुन तरिकाले गर्नुभएको छ त्यही तरिकाले गराइराख्नु भएको हुन्छ होइन। त्यसले सबै विद्यार्थीको लागि त्यो नपुग्न सक्छ। त्यस कारणले यदि तपाईँको सिस्टमेटिक तरिकाले त्यो गर्न सकियो भने र गराउन सकियो भने सबैलाई लाभदायक हुन्छ। अनि हाम्रो सिङ्गो नेपाललाई पनि यसले तपाईँको केही एडभान्स बनाउँछ जस्तो लाग्छ।